नि। वाउ, खतरा।
ठ्याक्कै गुराँसको फुल जस्तै।
ल, म चाहिँ लगभग 100 फिट माथिको उचाइमा यसको टुप्पीमा थिएँ होइन, टुप्पीमा चढेर चाहिँ झार्दै थिएँ अनि सकेन एउटा।
म चाहिँ यहाँ। काले।
ओइ काले।
यस्तो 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 यस्तो। ओइ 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 ओइ।
ल, अस्ति टिपेको चिउरी चाहिँ आज हामीले खिलाउँदैछौँ है।
त्यो त मूलमै
यसरी यो खिलाइसके पछाडि चाहिँ यो निचोरिसके पछाडि अब यसमा मर्चा।
गर्नु हुँदैन कहिले पनि।
यो चाहिँ अब पाकिसक्यो अरे, यहाँकै सबै यसरी झरिसकेको छ। यहाँ चाहिँ पाकेकोहरू छ। यसलाई टक्क यसरी टिप्ने अनि यसरी निचोर्ने। यो झरेको दानाबाट चाहिँ अब तेल बन्छ, मह जस्तो गुलियो हुन्छ यो चाहिँ। नि। वाउ, खतरा फलिरहेछ। ओइ बसे बसे आएछ बसे। अब यसले टिप्ने भयो चिउरी जति सबै। ऊ तल आइरहेछ फुच्चे। ओइ केटा,
ठ्याक्कै गुराँसको फुल जस्तै। आम्बो।
गुराँस जस्तै क्या दामी। ल, म चाहिँ लगभग 100 फिट माथिको उचाइमा छु यहाँ, एकदम माथि टुप्पीबाट चाहिँ यस्तो बवाल। अलि मुनिबाट त माथिबाट त नदेखिनै पर्छ, यस्तो खतरा फल्छ चिउरी चाहिँ। यसको रक्सी खाने चाहिँ सम्पूर्णमा चुलै निम्तो, हाम्रो एलिन बाबालाई निम्तो दिनु पर्यो यहीँदेखि। एकदमसँगले चुलै निम्तो है। ल, चिउरीको रक्सी
मासुमा मोमो खानुपर्छ है।
बोसेको सुँगुरको मासुमा मोमो र चिउरीको रक्सी चट्ट बनाएर म निम्तो गर्छु सबैजनालाई। वाउ,
लिएर आउनु, म मोमो बनाएर खुवाउनेछु।
ल दामी दामी। यता यस्तो फलेको छैन तर लास्टै माथि छु, आकाश छेउमा छु त म त, झन् झनै आकाशी पातले छोइरहेछ। कहाँ हो कहाँ तल भुइँ त उहाँ हेर्नु त, आम्मामा लास्टै धेरै फलिरहेछ यता चाहिँ। अनि यता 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 यतातिर आएर यस्तो बबाल बबाल फल्दा चाहिँ। ए अहिलेसम्म म चाहिँ यसको टुप्पीमा थिएँ होइन, टुप्पीमा चढेर चाहिँ झार्दै थिएँ अनि सकेन। एउटा मात्र हाँगा तल्लोपट्टि उँधो साइडको त्यो हाँगा मात्रै झारेको छ अहिले चाहिँ लगभग। अनि यहाँ उमा बोरामा टिप्दैछौँ, 2 बोरा जस्तो भयो होला अहिले। अनि अब चाहिँ सकिँदैन, यहाँभन्दा माथितिर चाहिँ अब भोलितिर टिप्नेछौँ। र अहिले चाहिँ हामी अब भुइँको बटुलेर अनि घर जान्छौँ। त्यस पछाडि त्यसलाई पाकेको जति छुट्याएर काँचोलाई चाहिँ फेरि सित्याउनुपर्छ, अनि पाकेकोलाई चाहिँ छुट्याएर मर्चा गोलेर चाहिँ अनि रक्सी लगाइदिनुपर्छ। अनि त्यसको बिहाँ चाहिँ छुट्टै राखेर त्यसलाई सुकाएर अनि पछिबाट त्यसको चाहिँ फेरि तेल पेल्छ, अनि त्यसको शुद्ध चिउरीको तेल बन्छ है त। अहिले चाहिँ हामी अब भुइँको टिप्नेछौँ। अहिले अब माथि रुख नचढ्ने, रुखको लागि चाहिँ अब भोलि फेरि अर्को कार्य सुरु हुनेछ। र अहिले चाहिँ हामी भुइँको टिप्नेछौँ।
काले।
ए काले तल जा तल, उहाँ भुइँभरि छ सबै टिपेको। यो चाहिँ फेरि बाख्रा सुँगुर सबले मन पराउँदो रहेछ। हाम्रो बाख्रा यहाँ धमाधम व्यस्त छ, त्यो पाकेको पाकेको खानलाई। सुँगुर चाहिँ अहिलेसम्म खाएर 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 हिँड, पाकेको खान्छ तिनीहरूले चाहिँ। होइन हौ, ए केटाकेटी हो, यहाँ टिप्दैछौँ। अब भुइँको पुरा टिप्नुपर्ने हुन्छ, यहाँ काँचोहरू टिपेर चाहिँ अनि सित्याउनुपर्छ यसलाई। अब चाहिँ म चाहिँ यहाँ यी अघि मैले झारेको यस्तरी छ, यहाँ पोका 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 छ। ल आज हाम्रो फेरि दोस्रो दिन चिउरी टिप्ने दिन। आज पनि म रुखमै छु, टुप्पीमा, एकदम माथि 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 आकाश छेउमा।
यस्तो बबाल पाकेको छैन आँटे, खम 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 लाग्छ, तर खानु चाहिँ मिठो लाग्दैन, धेरै गुलियो हुन्छ यो। यहाँ रुखमा छु, ऊ उहाँ मिनु उहाँ बसिरहेछ, भुइँमा बसिरहन्छ टिप्नलाई। म चाहिँ यहाँ टिप्ने। फेद त यसको त तल छ नि फेरि, कति तल, म त टुप्पीमा छु, कति टुप्पीमा। यति धेरै फलिरहेछ है सर। आम्मामामामामामामा, चिउरी त यस्तो फलेको छ नि, यस्तो यस्तो फलेको छ है, पाकेको चिउरी यस्तो हुन्छ। आकाशै रङ्गी, यो कस्तो बबाल रहेछ यो एउटा झुप्पा, एउटा होइन यहाँ त हजारौँ लाखौँ झुप्पाहरू छ अरे, यस्तो राम्रो राम्रो, यस्तो राम्रो छ है, उता उत्तिकै छ। यसपाला चिउरीको रक्सी चाहिँ एकदमै धेरै हुने भयो, लास्टै धेरै छ, लास्टै धेरै,
है अङ्कलहरूलाई।
लगभग 8-10 डोको निक्लिन्छ होला यसपाला चिउरी। ल अब चाहिँ म यहाँ फेदको हाँगामा आइपुगिसकेँ है। यहाँ टिप्दै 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 यहाँ फेदको हाँगामा आइसकेँ। यो माथिको चाहिँ त्यो टुप्पीमा पसेर टिपेको अहिले भर्खरै। अनि त्यहाँदेखि यो तल्लो यो भेगको टिपिसक्यो हिजो, उतापट्टिको बाँकी छ, यहाँ माथिको टिप्यो। फेरि यस्तो छ यहाँ लास्टै डेन्जर जोनमा छु, डेन्जर जोन। यहाँदेखि उता अठाउने ठाउँ पनि छैन, जानुपर्ने ऊ पर पल्लो छेउमा त्यहाँ जानुपर्ने छ टिप्ने, अलि अप्ठ्यारो छ। वाउ, जिन्दगीमा पहिलोचोटि आँट गरेको मैले यो हाँगादेखि गएर होइन, सरर गएर अठाउने ठाउँ पनि छैन। ऊ पल्लो छेउको त्यो पल्लो छेउमा यहाँ गएर काटेँ। जिन्दगीमा पहिलोचोटि आँट गरेको मैले, लास्ट डर लाग्छ नि त मलाई फेरि चढ्नु है। अब भने चाहिँ म अर्को हाँगामा जाँदैछु। फेदको यो टर्निङ पोइन्ट, टर्निङमा म यस्तो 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 ओइ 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 यस्तो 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 बाटो हुँदै राम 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 यस्तो आएर यो फेरि कालाको यहाँदेखि अब यता चढ्छु। यो हाँगाको हिजो झारेको मैले अलिअलि रहिरहेछ, यो हिजो झारेको यो हाँगा। अब यो हाँगाको माथितिर जाँदैछु, उँभो फलिरहेछ, यता जान्छु अब म। अनि चाहिँ सकिन्छ आजको। 4 डोको झरेछ, अब यसमा 3-4 डोको होला। ल लास्टै अप्ठ्यारो छ, तर मैले आँट गर्दैछु। पहिलोचोटि पहिला केटाकेटीमा झारेको यो हाँगा चढेँ माथि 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 ऊ टुप्पीमा चढेर टुप्पीदेखि झारेको। अनि त्यहाँदेखि सर्र झरेर यता झरेँ, यता झरेपछि सट्ट यता आएँ, यो हाँगामा आएँ, यो हाँगादेखि गएँ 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 पर अठ्याउने ठाउँ एउटा छैन। पल्लोदेखि फेरि आएर अनि यो हाँगामा गएँ। अघि मैले देखाएँ नि त्यो हाँगा लास्टै डेन्जर छ। यहाँदेखि आयो, अब चाहिँ अब एउटा दुईवटा हाँगा बाँकी छ, लगभग टाइम लाग्छ निकै नै, 1-1.5 घन्टा लाग्छ अब टिप्नु यो। अहिले चाहिँ म अघि तल बसेर खिचेको ठाउँमा आइपुगेँ, यहाँ टुप्पीमा छु, लास्टै डेन्जर छ, रमाइलो पनि लागिरहेछ। अब यसको टुप्पीमा जाँदैछु म, धेरै माथि छ त्यो चाहिँ। अनि त्यसको टुप्पीमा गएर चाहिँ झार्ने हो टिप्ने। अब आराखा खानु पऱ्यो नि होइन। अहिले चाहिँ म पुरै टुप्पीमा, टुप्पी यहाँ तल, आम्मामामामा भुइँ त ऊ तल, यो भुइँ कति माथि छु अहिले त। अब चाहिँ आम्मामामा टुप्पीमा पो आइपुगेँ त म त, पुरै टुप्पीमा माथि आकाश छेउमा आइपुगेँ। यस्तो बाटो हुँदै आएको, राम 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 राम, कहाँ हो कहाँ छ फेद त ऊ तल।
ल फाइनली गाइज अब चाहिँ टिपिसक्यौँ हामीले। यत्रो रुखको धेरै ठुलो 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 रुख छ, यो चाहिँ हामीले टिपिसक्यौँ। यहाँ टिप्दैछौँ नि, यति लामो थुत्ना तन्काएर,
अनि अघि झर्नु भनेको मासु झर्दैन, टिपे टिपे गर्छ अनि रिस उठिसक्यो मलाई।
यत्रो थुत्ना तन्काइरहेको छ। म चाहिँ भर्खर रुखदेखि झर्दैछु, अब भुइँको टिप्नु पर्ने, अनि त्यस पछाडि घर जाने। ल अस्ति टिपेको चिउरी चाहिँ आज हामीले खिलाउँदैछौँ है। के भन्छ चिउरी खिला,
फिलाउँदैछु हो, चिउरी फिलाएको भन्छु म चाहिँ।
चिउरी खिलाउँदैछौँ। अनि
उहाँले चिउरी फिलाउँछु भनेको 200 फिलाउँछु भनेर सुन्नुभयो अरे।
डल्ले भैँसी चाहिँ मही पार्दैछौँ हामी। डल्ले भैँसीको अब उतापट्टिबाट चाहिँ अब रक्सी बन्छ, यताबाट घिउ बन्छ चिउरीको। यति धेरै फलेको छ यसपालि, यहाँ मात्र होइन हामीसँग यतापट्टि छ, यतापट्टि सिँगै छ है, जम्मै छ आदि कोठा। अनि अब आज चाहिँ यसलाई निचोर्ने, अनि त्यस पछाडि यसको अब मर्चा हालेर चाहिँ अनि रक्सी तयार हुन्छ यसको। चिउरीको रक्सी त एकदमै महँगो छ अहिले होइन। आमामा कत्रो कत्रो झुप्पा फलेछ क्या यसपाला
I love you.
चिउरीको फुलको।
चिउरीको फुल पनि गुलाबको फुल छैन, के गर्नु त, रोप्नु मान्नुहुन्न, कहाँले घोच्छ भनेर।
आज चाहिँ हामी यसलाई अब सरर निचोर्नेछौँ। यसरी निचोरिन्छ यसको चाहिँ बिहा एकतिर र यसको खोइला एकतिर, एक खोइला हुन्छ नि यसलाई, खोइला एकतिर हुनेछ यसको, गुदी एकतिर बिहा एकतिर।
यस चिउरीको रक्सी पारेर माइत जाने के मान्छे खालि
आमामामा
अनि उता त्यता गरेर माइत जानु मन लाग्यो। म के गर्नु,
हो,
घरमा काम गर्नु पर्ला नि, माइत भए गर्नु परेन। अनि म चाहिँ माइत जानुपर्ने चिउरीको रक्सी पारेर पछि भदौमा
यसबेला चिउरीको रक्सी खाएर चाहिँ बुढी कुटिन्छ बरु।
चिउरीको रक्सी चाहिँ म अङ्कलहरू निम्तो गर्छु ल। चिउरीको रक्सी र सुँगुरको मासु मोमो खानु पर्नेछ। अनि अङ्कलहरूलाई निम्तो, विशेष गरी हाम्रो एकजना अङ्कल हुनुहुन्छ।
400 रुपियाँ बोतल छ चिउरीको रक्सी गाउँमा भनेको सुनेको, अब आफूले त किनेर नि खाएको छैन, बेचेको पनि छैन।
रक्सी खानु पनि हुँदैन, हानिकारक हो, रक्सी खाइँदैन हामी पारेर यो
400 रुपियाँ बोतल छ अरे भनेको चाहिँ सुनेको है गाउँमा।
माइत पो जाने कहाँ खाने त चिउरीको रक्सी।
यसरी निचोरिन्छ यसलाई चाहिँ। अनि त्यस पछाडि अर्को भिडियो आउँछ, रक्सी लाउँदै गरेको पनि भिडियो आउनेछ। त्यस पछाडि अनि यो चिउरीको बियाको पनि अब ऊ के अरे यसको तेल बनाएको पनि भिडियो आउनेछ, लगातार हेर्दै जानु होला। यो चिउरी टिपेको भिडियो आइसकेको छ होइन। र आज चाहिँ हामी यहाँ चिउरी खिलाउने भन्दो रहेछ, यो निचोर्ने, बिहा एकतिर गुदी एकतिर बनाउनेलाई। यतापट्टिको यो दायाँपट्टिको चाहिँ यो चाहिँ बिहा हो भने यो चाहिँ खोइला भन्छ यसलाई, बोक्रालाई चाहिँ। ल टक्कसँग।
को हो? ए राति बाँध्नु भएको? यो त मोल्नु पनि अल्छी हुन्छ के, एकछिन त अर्को त्यहाँ आउँदा आउँदा
ल अब चाहिँ हामीले यहाँ यो बाँकी नै छ सबै। अनि अहिलेको लागि चाहिँ यसरी यो खिलाइसके पछाडि चाहिँ यो निचोरिसके पछाडि अब यसमा मर्चा हालेर चाहिँ अब यो चाहिँ हाम्रो पुरानो गाग्रोहरू, यो माटोको हो, यो चाहिँ माटोको गाग्रोमा चाहिँ अब यसरी राखिन्छ। अनि त्यस पछाडि यो बनिसके पछाडि चाहिँ अनि चाहिँ के हुन्छ, रक्सी पारिन्छ। अहिले चाहिँ यहाँ मर्चा हाल्दैछौँ हामी। अब यसरी चिउरीको रक्सी तयार हुन्छ। रक्सी होइन, अहिले चाहिँ यो यसको लागि जाँड तयार हुन्छ। अनि यो जाँड भन्दैमा यो छानेर खानु चाहिँ मिल्दैन। अनि अब यसमा त्यसरी त्यसो गर्दै लाउँदै गर्नु।
तेल लाउनु पर्यो गर्दै
अनि अब यता त थुप्रो बाँकी छ, निकै नै यता धेरै बाँकी छ। यहाँ त लगभग 4 डोको अझै सिँगै छ। अनि अब यसरी लाइन्छ यहाँ। यो चाहिँ अब सुरुमा त के जाँडै भनौँ न, जाँड तयार हुन्छ। त्यस पछाडि चाहिँ अनि यो उठेपछि अनि चाहिँ
यो रक्सी पारेर मलाई चाहिँ माइत जाने
रक्सी तयार हुन्छ। रक्सी खाएर बुढी कुटिन्छ भन्ने नमिल्ने अहिलेको समयमा फेरि।
छोएर मात्रै हेर्नु न,
बुढी कुटिन्छ भन्नु त बोल्नै पो हुँदैन त अहिले त, अहिलेको समयमा त।
भनौँ न कस्तो छ त महिलाको कति छ भन्ने कुरा त तपाईँलाई थाहा छ होला।
ओहो हो, महिला अधिकार हो।
छोयो कि कुयो भने जस्तै फेरि
यहाँ चाहिँ अहिले चाहिँ हामी यहाँ तलको हाम्रो मचानको मुनि भुइँतलमा छौँ। यहाँ कहिले पस्दिउन थियो, आज चिउरी राखेर पसेको। यहाँ चाहिँ अब हामीले यसरी मर्चा लाउँदै, यो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले मर्चा सरसर छर्किँदै लाउँदै गर्दैछौँ, नभए एकैचोटि मोलेर लाइन्थ्यो। अरू बेला चाहिँ
किनभनेदेखि यो आधीभन्दा धेरै भयो नि त हो।
अलिकति अप्ठ्यारो भएको कारणले। ल यसरी चाहिँ यो गर्दैछौँ हामी। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। अनि अझै यहाँ अब खिलाउनु बाँकी नै छ हाम्रो। अनि यसरी लगभग
कृपया लाइक सेयर गरिदिनु होला। लाइक एक टिक चाहिँ लाइक गरिदिनु होला।
अब यस्तो घ्याम्पा त हाम्रो 10-15 घ्याम्पा हुन्छ, हामीले तयार गर्नुपर्ने हुन्छ। ल भिडियो चाहिँ हेर्दै जानु होला है त अहिलेको लागि।
छाडेको भाइ लुगेको थियो होला नि। दाजु कहाँ हुनुहुन्छ कमारसँग ल भन्नु पर्दो रहेछ। दाजु भाउजू मरेको कति वर्ष भइसक्यो, छाजु भाउजू अब रक्सी खाएर मातिर आएर कि हो अहिले सब तलेछ। म त यस्तो फेरि भुटानमा माहिर छु नि त। विश्वास गर्नु हुँदैन कहिले पनि। सङ्घर्ष गर्दै गयो भने पछि केही गर्न सकिन्छ। सङ्घर्ष नगरी त्यतिकै अलाएर हिँड्यो भने त्यतिकै हो जिन्दगी। कति खाएर खानिदिएको भरिन्छ होला भन्छ, भरिन्छ।
अब आज चाहिँ हाम्रो लास्ट दिन, धेरै कति 6-7 ड्रम भइसक्यो है चिउरी चाहिँ। अनि यो चाहिँ लास्ट अन्तिम गर्दैछौँ हामीले। यो चाहिँ मर्चा घोल्दैछ, एउटा मान्छेले मर्चा घोल्दैछ यहाँ चाहिँ। यस्तो छ है, मेरो बुढी पर्छ,
तपाईँको चाहिँ के पर्छ? म त के एउटा मान्छे भन्नु दिएर सोधेको नि, बाइक कोही अरू नै हो कि भनेर।
मेरो बुढी पर्छ, बुढी। यसरी लाइन्छ टक्कसँगले। सुरुमा रुखमा फल्छ, अनि त्यो फललाई चाहिँ टिपेर अनि आधी पाकिसकेको हुन्छ, अनि अरू नपाकेकोहरू चाहिँ सित्याएर राखिन्छ। त्यो सित्याएर राखेकोहरू चाहिँ तर हाम्रो चाहिँ यसपाला लास्टै धेरै भएको कारणले चाहिँ अब यो के भन्छ निचोर्नु, यो चिउरी यो केलाउनु भ्याइएको थिएन। अनि बिस्तार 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 अस्तितिर लाउँदै गयो लाउँदै गयो र अहिले आएर चाहिँ यो अन्तिममा चाहिँ अनि आज चाहिँ अन्तिम काम सक्दिउँ भनेर आज यहाँ फेरि यो चिउरी निचोरिसकेर बिहा एकतिर यो खैला एकतिर पारेर चाहिँ यहाँ अब मर्चा लाएर अनि यहाँ घोल्दैछौँ। अब यसलाई ड्रममा हालेर राखिन्छ।
अलिक
अब कसै कसैले त चाँडै पनि रक्सी पार्छन् यसलाई, मेरोमा चाहिँ बस्छ होला अब निकै समय, 6-7 महिना बस्छ होला, अनि त्यस पछाडि चाहिँ रक्सी पारिन्छ। छिटै पनि पार्दा हुन्छ भने त, तर खासै राम्रो त हुँदैन।
दसैँ पारौँ, दसैँमा।
दसैँमा सायद सेकुवासँग हुँदो हो यो चिउरीको रक्सी चाहिँ। अनि बङ्गुरको सेकुवासँग चट्टसँगले चिउरीको रक्सी।